सम्माननीय सभामुख महोदय, आज हामी मन्त्रालयगत बजेटको छलफलमा छौँ, तर यो किसिमको संसदीय अभ्यास छलफल नभएर मन्त्रालयगत बजेट विनियोजन आफूलाई कस्तो लाग्यो भन्ने बारे सांसदहरूले आफ्नो भडास पोख्ने अनि मन्त्रीहरूले टिपोट गर्ने, सुन्ने एउटा अभ्यास मात्रै हो जस्तो महसुस भइरहेको छ। मन्त्रीहरूले कति कुराहरू स्वीकार गर्नु पर्थ्यो होला, तर यो किसिमको अभ्यासले मन्त्रीहरूले स्वीकार्दै नस्वीकार्ने हो भनेदेखि यो छलफल के को लागि चलाइराखिएको छ, म यसैमा अचम्म परिरहेको छु। चाहे जोसुकैको सरकार आओस्, यो सरकार त परिवर्तन भइ नै रहन्छ, आलो पालो भइ नै रहन्छ, तर जसको सुकै सरकार आउँदाखेरि पनि यही खालको संसदीय अभ्यास भइराख्ने हो भनेदेखि यो संसदीय अभ्यासले हामीलाई कहीँ पनि पुर्याउँदैन। यो संसदीय अभ्यास भनेको यो हामी सबैजनाको एकीकृत भ्रष्टाचार हो, किनभने यो यदि हामीले यहाँ बोलेको कुराले र पनि तर अनि जस्ता शब्द पनि परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दैन भनेदेखि यो छलफल केलाई चलाइराखिराखेको छ? यहाँ त राज्यको त स्रोत खर्च भइराखेको छ नि त। यो एउटा सदन चलाउनको लागि दैनिक रूपमा कति स्रोत खर्च भइराखेको छ, यो स्रोतको सही सदुपयोग हुन सक्दैन भनेदेखि यो छलफलको केही पनि अर्थ छैन। त्यसैले यदि यो चाहिँ छलफललाई अर्थपूर्ण बनाउने हो भनेदेखि म सम्माननीय प्रधानमन्त्रीज्यू, म निवेदन गर्न चाहन्छु, यो छलफललाई अर्थपूर्ण बनाउनको लागि सांसदले बोलेका कुराहरूको टिपोट गर्ने, सुझावहरू लिने गर्ने व्यवस्था गर्नु पर्यो। आफ्नो क्याबिनेटमा मन्त्रीहरूलाई पनि सोही अनुसारको निर्देशन गर्नु पर्यो। यदि त्यसो नगर्ने हो भनेदेखि यो छलफल नचलाइयोस्। यहाँ सञ्चार माध्यमहरूमा चाहिँ समाचार आइसक्छ, सांसदहरू हाजिर गरेर टाप भनेर। अब यहाँ सांसदहरूले आफ्ना विचारहरू राखेर आफ्ना विचारहरूले केही पनि एउटा परिवर्तन गर्ने, परिमार्जन गर्ने सामर्थ्य नै राख्न सक्नुहुन्न भनेदेखि यहाँ आएर हामीले बोलेको कुनै अर्थ छैन। यस्तो बेतुके संसदीय अभ्यास हामीलाई चाहिँदैन। यो कुरामा परिमार्जन गरियोस्, यो तपाईँ हामी सबैजनाको लागि उपयुक्त कुरा हुन्छ जस्तो लाग्छ। अब यो संसदीय अभ्यासको कर्मकाण्डी नै यो प्रक्रिया भए पनि आफूले पनि मन्त्रालयगत यो छलफलमा भाग लिएर केही न केही आफ्नो कुरा भन्नै पर्ने हुन्छ। त्यो भएको भएर यो मन्त्रालयका बारेमा पनि म आफ्नो विचारहरू राख्न चाहन्छु। सभामुख महोदय, विशेष गरी म आज पर्यटन मन्त्रालयको बारेमा म आफ्नो टिप्पणीहरू राख्न चाहन्छु। सभामुख महोदय, कुनै पनि क्षेत्रको विकास गर्न पहिला राज्यले एउटा नीति लिएको हुन्छ र त्यो नीति अनुरूपको बजेट विनियोजन हुनुपर्ने हो। तर अहिलेको यो के देखिन्छ भने बजेट विनियोजन एकातिर भएको छ, तर राज्यले लिएको नीति चाहिँ अर्कोतिर छ। नीति कार्यक्रम आउँदाखेरि एक थियो, अब मन्त्रालयको बजेट विनियोजन हेर्दाखेरि अर्कै किसिमको आएको रहेछ। त्यो भएर यो पूर्व र पश्चिमको नीति एकातिर, बजेट एकातिर हुँदाखेरि पूर्व र पश्चिमको बाटोले हाम्रो नेपालको पर्यटन प्रवर्धन गर्न सक्दैन जस्तो मलाई लाग्छ। बजेट विनियोजन मजाले निहालेर हेर्ने हो भनेदेखि मन्त्री र सांसदहरू बिचको शक्ति सङ्घर्षमा चाहिँ मन्त्रीले सांसदलाई हराएको जस्तो र गर्व गरेको जस्तो देखिन्छ। त्यो बजेटले बोल्ने कुरा हो। यो एनिमल फार्म भन्ने किताबमा चाहिँ all animals are equal but some are more equal than others भनेर भनेको जस्तै मन्त्रीज्यूहरू चाहिँ यो बजेट उसमा एकदम उत्कृष्ट नै हुनुहुन्छ कि सांसदहरूभन्दा एकदम उत्कृष्ट नै हो कि उहाँहरूको ठाउँमा चाहिँ बढी नै पर्नुपर्ने हो कि भन्ने जस्तो पनि भान हुन्छ। त्यो भएर यो धेरै पटक यही सदनमा धेरै सांसदले बोलेकै विषय हो, यो टुक्रे बजेटलाई प्रश्रय नदिउँ, तर पनि यति धेरै टुक्रे बजेटहरू चाहिँ नि यो बजेट विनियोजन भएको छ कि यो एक लाखे बजेटले एउटा लाखे नाच आयोजना गर्न पनि पुग्दैन रहेछ। त्यस्तो किसिमको बजेट विनियोजन भएको देखियो। अब एकैछिन मन्त्रीज्यूले माग्ने जतिको चित्त बुझाउनु होला, सर्ट टर्म गेन त होला, वाहवाही पनि कमाउनु होला, तर दीर्घकालीन रूपमा यसले नेपालको पर्यटन क्षेत्रमा कति पनि योगदान दिन सक्दैन। हामीले भुटानमा जस्तो सङ्ख्यामा होइन खर्च गर्न सक्ने पर्यटन भित्र्याउने किसिमको नीति लिनुपर्छ जस्तो लाग्छ। किनकि नेपालको पर्यटनको मूल आधार भनेको हाम्रो हिमालहरू हुन्, प्राकृतिक सम्पदाहरू हुन्, यहाँका संस्कृतिहरू हुन्। अब यदि यही बचाउन पर्ने हाम्रा सम्पत्ति एक रुपैयाँ खर्च नगर्ने, उल्टै नेपालमा आएर नेपालीको घरमा बोलेर टुटेफुटे नेपाली बोलेर घरमा बसेर खाएर अनि देश फिर्ता घुमेर जाने यो ब्याकप्याकर्स पर्यटकहरू भित्राएर नेपालको पर्यटन प्रवर्धन हुन्छ? यसले नेपालको पर्यटन नीतिमा केही योगदान पुर्याउँछ? यसले हामीलाई कहाँ पुर्याउँछ? त्यो भएर यो सङ्ख्यामा कति पर्यटक आए भन्ने किसिमको यो गणना गर्ने यो छोडिदिनुहोस् तपाईँहरूले। यदि साँच्चीकै परिवर्तन गर्ने हो भनेदेखि गुणस्तरमा आधारित पर्यटकहरू भित्र्याउनुपर्छ। त्यसको लागि मापदण्ड तयार गर्ने कुरामा सरकार संवेदनशील हुनु पर्यो।
अनि पर्यटकहरू कहाँ आउँछन्? पर्यटकहरू एउटा मेन ल्यान्डमा आइसके पछाडि त्यो डेस्टिनेसनबाट अर्को डेस्टिनेसनसम्म यो डेस्टिनेसन टु डेस्टिनेसन जोड्ने एउटा रुट तयार गर्नु पर्यो। तर यहाँ त केही पनि देखेको छैन। आए आफ्नो चाहिँ नि यहाँ भ्याली सट्ट घुमे अनि त्यस पछाडि गए, फिर्ता गए, कहाँ जानुपर्ने हो जाने, अनि त्यस पछाडिबाट फिर्ता जाने। यो नीतिले गर्दाखेरि हाम्रो अहिले नेपालमा भइरहेका पर्यटकीय गन्तव्यहरूमा सबै ठाउँमा पर्यटकको त्यो सन्तुलन मिलेको छ? यो मिलेको छैन भनेदेखि यो डेस्टिनेसन टु डेस्टिनेसन जोड्ने नीति जुन सरकारले लिनुपर्ने हो, यसमा सरकार किन संवेदनशील भएको छैन? यो पनि म मन्त्रीज्यूबाट जवाफ चाहन्छु। अब अहिले पहाडको कुना कन्दरासम्म पनि बिना अध्ययन यो ट्रेकिङ ट्रेलहरू मासेर बाटो पुर्याएको जस्तो देखिन्छ। अघि हाम्रो मानेज्यू, पूर्ववक्ता मानेज्यूले पनि बोलेर जानुभएको छ, प्रेम सुवाल मानेज्यूले। हिजो 20 दिन लगाएर ट्रेकिङ जानुपर्ने बाटो अहिले गाडी पुगेर 2-3 दिनमै त्यहाँ पुगिन्छ। अनि त्यो 20 दिन जाँदाखेरि कल्पना गर्नुहोस्, एउटा पोइन्टबाट ट्रान्जिट एउटा पोइन्टबाट त्यो हिँड्दै गर्दाखेरि त्यहाँ पोर्टरले काम पाउँथ्यो, त्यहाँ गाइडले काम पाउँथ्यो, त्यहाँको चाहिँ होटेलहरूले काम पाउँथ्यो, आन्तरिक पर्यटन कति धेरै मजाले चलायमान भएको थियो। तर आज गाउँ गाउँसम्म बाटो पुग्नाले गर्दाखेरि, अझ बाटो त पुर्याउनु पर्छ, तर ट्रेकिङ ट्रेल मासेर त होइन नि त। यो ट्रेकिङ ट्रेल मास्नाले गर्दाखेरि ट्रेकिङ व्यवसाय आज धरापमा परेको छ। अनि तपाईँहरू कुन चाहिँ पर्यटक भित्र्याउने परिकल्पना गर्दै हुनुहुन्छ? यो ट्रेकिङ ट्रेलका बारेमा सरकारले लिने नीति के हो, यसको बारेमा स्पष्ट होस् भन्ने कुरा पनि म आफ्नो राख्न चाहन्छु। मैले केही समय अगाडि यो फ्रान्सको टुरिज्म अथोरिटीसँग एउटा संवाद गर्ने मौका पाएको थिएँ अनि मैले यही विषय राखेको थिएँ। अब फ्रान्समा त एकदमै धेरै टुरिस्टहरू भित्र्याउने देश हो, एकदमै धेरै टुरिस्टहरू आउँछन्, त्यहाँ अब माउन्टेन आल्प्सहरू पनि छ, त्यहाँ अब सिटीमा पनि त्यत्तिकै पर्यटकको घुइँचो लाग्छ। मैले भने तपाईँहरूको देशमा अब पहाडहरू पनि छन्, माउन्टेनहरू पनि छन्, टुरिस्टहरू यति धेरै भित्र्याउनुहुन्छ, हाम्रो नेपालमा त हाम्रो ट्रेकिङ ट्रेल मासिएर हैरान भयो, तपाईँहरूले कसरी मेन्टेन गर्नुभयो भन्ने मैले प्रश्न गर्दा उहाँको जवाफले म छक्क परेँ। उहाँले भन्नुभयो फ्रान्समा अहिले यो ट्रेकिङ ट्रेलहरू उहाँहरूको पनि त्यस्तै हामी जस्तै गरी गुज्रिनु भएको रहेछ उहाँहरू। र उहाँले के भन्नुभयो भनेदेखि अब रोडहरू डिकन्स्ट्रक्ट गरेर ट्रेकिङ ट्रेललाई पुनर्जागरण गर्ने बहस चलिरहेको छ हाम्रोमा भन्नुभयो। केही कुराहरू त विश्वका एकदमै उत्कृष्ट अभ्यास गरिरहेका देशहरूबाट पनि सिक्न सकिन्छ नि, आफूले गल्ती नै नगरी पनि अरूको गल्तीबाट पाठ सिक्न सकिन्छ नि। त्यसैले हाम्रा यो ट्रेकिङ ट्रेलहरू मास्ने कुरामा सरकार एकदमै चनाखो रहोस् र ट्रेकिङ ट्रेललाई चाहिँ पुनर्जागरण गरेर त्यसलाई बचाउने काममा लागोस् भन्ने कुरा पनि म सुझाव दिन चाहन्छु। अर्को कुरा, यो हिमालमा फोहोर थुप्रिरहेको छ। हिजो पनि मन्त्रीज्यूको आगमन भएको थियो कि थिएन, मैले हिजो पनि यो विषय उठान गरेको थिएँ। सगरमाथामा फोहोर थुप्रिएर एकदमै धेरै 140 टनभन्दा बढीको फोहोर थुप्रिएको अनुमान चाहिँ गरेको रिपोर्टहरू आएको छ। अनि संसारसँग क्लाइमेट चेन्ज भयो, विश्वका धनी देशहरूले चाहिँ नि हाम्रो हिमाल पगालिदिए भनेर हामी चाहिँ क्लाइमेटबाट यो चाहिँ लस एन्ड ड्यामेज फन्ड माग्ने, अनि आफू चाहिँ न्यूनतम एउटा वातावरण मैत्री नीति पनि लिन नसक्ने, अनि हामीलाई लाज लाग्दैन? हामीलाई यो किसिमको चाहिँ पर्यटक प्रवर्धन गर्नको लागि हामी संवेदनशील छौँ भनेर भन्नलाई लाज लाग्दैन? हिमालहरूको दोहन कति गरेको थियो? हिमाल पनि प्राकृतिक सम्पदा हो, यो नेपालको मात्रै सम्पत्ति त होइन नि, विश्वभरिको लागि एउटा सम्पदा हो। सगरमाथाहरूको कुनै देशमा हुन सक्दैन। त्यसैले हामी हाम्रा हिमालहरू, हाम्रा पर्यटन प्रवर्धन गर्नको लागि, हाम्रा वरिपरिमा भएका हाम्रा प्राकृतिक सम्पदाहरूको सुरक्षा गर्नको लागि चाहिँ यो फोहोर व्यवस्थापनमा हामी संवेदनशील हुनु पर्यो। केही समय सगरमाथामा आरोहण बन्द गरेर भए पनि, त्यहाँ रेस्ट गरेर भए पनि त्यहाँको फोहोर चाहिँ व्यवस्थापन गर्नेतिर राज्य लाग्नु पर्यो। अर्को त्यो सिवेज म्यानेजमेन्ट, तपाईँहरू ट्रेकिङतिर जानुभयो भने त्यो होटलहरूले कहाँ हालेको छ त्यो ढलहरू, त्यहाँको चाहिँ ल्याब परीक्षण गर्दाखेरि एकदम माइक्रोप्लास्टिकहरू देखियो, त्यहाँ एकदम दुर्गन्धित देखियो भन्ने कुरा आर्टिकलहरू, रिसर्च आर्टिकलहरूले बताइरहेका छन्। यसको बारेमा राज्य संवेदनशील भएको छ। सधैँ हिमाल चढाएर त्यहाँबाट चाहिँ राजस्व उठाइरहने, त्यहाँबाट चल्छ, पर्यटनले हाम्रो जिडिपीमा 7% योगदान गर्छ। यही तरिकाले हामी पुग्छौँ। हाम्रो चाहिँ लक्ष्य कति हो, गन्तव्य कति हो, पर्यटनबाट हामीले आर्जन गर्न खोजेको हाम्रो लक्ष्य कति हो, त्यो अनुरूपको काम भएको छैन। यसको बारेमा म संवेदनशील हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब आजको चुनौती भनेको फोहोर व्यवस्थापन नै हो। र यो ढल, नदीको ढल, अहिले नदी हेऱ्यो भने हेरि नसक्नु छ, यो पनि व्यवस्थापन गर्नुपर्ने हाम्रो मुख्य चुनौती हो। अब एकदमै ठुलो यो महल जस्तो घरमा बस्ने, 5 तले 8 तले 10 तले घरमा बस्ने, छेउमा चाहिँ यसो खुट्टा बाहिर निकाल्दाखेरि नाला बगिरहेको छ, दिसा पिसाब बगिरहेको छ, अनि हामी सभ्यताको कुरा गर्ने, यो कुनै सभ्यता हो? हामीले हाम्रो नदी बचाउन सकेनौँ भनेदेखि जहाँ नदी मरेको छ त्यहाँ अरू कुराहरू बाँचेको छैन, सभ्यता बाँचेको छैन। यसको बारेमा संवेदनशील हुनको लागि पनि मैले अनुरोध गरेँ। र र अर्को भनेको चाहिँ पर्यटनको अर्को आधार स्तम्भ भनेको चाहिँ यो एभिएसन इन्डस्ट्री हो। तर यो एभिएसन सेक्टरको यति धेरै छाडापन भइसक्यो कि अब लाज पनि लजाउने बेला भइसक्यो। मैले धेरै पटक यही मै निर्वाचित भएर आएपछि यही संसदको रोस्टमबाट त्यहाँ अगाडिबाट कति धेरै पटक मैले यसको बारेमा उठान गरिसकेँ। नेपालको सम्पूर्ण हवाई क्षेत्र 2013बाट निरन्तर रूपमा इयुको कालो सूचीमा परेको छ। हरेक दुई दुई वर्षमा उडान सुरक्षा पुनरावलोकन गर्दा इयुले एउटै कुरा भनेको छ, अडिट गर्दाखेरि मूल रूपमा सारांशमा नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ नि यो सेवा प्रदायक र नियामकमा छुट्याइदिनुहोस् भनेर सुझाव पटक पटक दिइरहेको छ। त्यो सुझाव जुन मन्त्री आए पनि लागू गर्न नसक्ने, धेरै पटक मन्त्रीज्यू भइसक्नुभयो, यहाँ अब मान्यज्यूहरू पनि हुनुहुन्छ, अहिले मन्त्रीको रूपमा हुनुहुन्न, तर त्यो लागू गर्छु भन्नुहुन्छ, बाचा सबैले गर्नुभएको छ तर गर्न नसक्ने के रहेछ नागरिक उड्डयन प्राधिकरणमा? त्यो शक्ति कसको शक्ति, त्यस्तो धेरै शक्ति निगाह रहेछ त्यो नागरिक उड्डयन प्राधिकरणमा कि कसैले पनि इयुले त्यति धेरै सुझाव दिँदा हामी कालो सूचीमा पर्दाखेरि पनि हामीले त्यो छुट्याउन नसकेको। मन्त्रीज्यू, कहिले नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउने हो, यसको जवाब पनि म माग गर्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु।
सकिहाले सभामुख महोदय। अब अर्को महत्त्वपूर्ण कुरा छ, यो इन्डियाको एभिएसन इन्डस्ट्री निकै बुम हुँदैछ, धेरै डोमेस्टिक पाइलटहरू अहिले इन्डियामा जागिरको लागि जान लाग्नु भएको छ र नेपाल सरकारले एकदमै निरङ्कुश नियम चाहिँ के लगाउन खोजेको रहेछ, आफ्नो पाइलटहरू त्यहाँ जागिर जान नपाओस् भनेर एक वर्ष चाहिँ जागिर छोड्न नपाउने र अर्काको वृद्धि विकासमा, पाइलटको वृद्धि विकासमा सरकारले रोक्न पाउँछ? यदि रोक्ने हो भनेदेखि यहाँ पाइलटलाई खुस बनाएर रोक्नु पर्यो नि, पाइलटहरूको मेन्टल हेल्थमा काम गर्नु पर्यो नि, पाइलटहरूको वृद्धि विकास ट्रेनिङहरूमा काम गर्नु पर्यो नि, यो किसिमको भएको छैन। अब अरू कुरा नेपाल एयरलाइन्सको हालत पनि त्यस्तै छ, ग्राउन्ड ह्यान्डलिङबाट गुजारा चलाइरहेको छ, जहाज चलाएर नाफा कमाउँछु भन्ने त उसको परिकल्पनामै छैन जस्तो छ। खालि जहाज बिग्रियो भनेको छ, बनाउने स्लट पाइएन भनेर महिनौसम्म थन्क्यायो, भविष्य अन्धकार छ। तर गफ चाहिँ नि नेपाल एयरलाइन्सले पनि कम्ती सानो चाहिँ दिँदैन। अब मैले धेरै पटक सुनिसकेँ नेपालबाट अस्ट्रेलिया सिधा उडान गर्ने अरे, सकिहाले एक मिनट सभामुख महोदय, नेपालबाट अस्ट्रेलिया सिधा उडान गर्ने अरे, त्यो सिधा उडान गर्नको लागि चाहिँ नि सिङ्गापुरमा फ्युल स्टप गर्ने अरे, एउटा ठाउँमा फ्युल स्टप गर्न ओर्लिनुपर्छ भने त्यसलाई सिधा उडान भन्ने, एउटा यो एक्सटेन्डेड फ्लाइट अपरेसन इटप्स भन्ने विधि एउटा सर्टिफिकेसन लिएपछि सिधा उडान गर्न सकिन्थ्यो।
मान्य सदस्य समय सकियो।
तर मलाई थाहा छैन यो नेपालको चाहिँ नि नेपाल एयरलाइन्सले इटप्स लिएकै छैन, सर्टिफिकेसन नै लिने प्रक्रिया नै सुरु गरेको छैन जस्तो लाग्छ मलाई, मेरो जानकारीमा छैन। त्यस्तै अब खानेपानीको सवालमा अन्तिम एउटा कुरा राखिहालेँ। मन्त्रीज्यूलाई मैले पटक पटक धेरै पटक अस्ति पनि भने, धेरै पटक यही मन्त्रालयमा पनि गएर भने, उपत्यकामा र नेपालभरि खानेपानीको समस्या विकराल छ। यदि यो समस्या समाधान गर्नको लागि उपत्यकाको पेरिफेरीको पानी सङ्कलन गरेर वितरण गर्ने आयोजनामा लाग्नु भएन भनेदेखि यो आफ्नो कार्यकाल कटाउने मात्रै होला तपाईँको पनि, नभएदेखि यो विकराल समस्याले तपाईँ हामी सबैलाई पिरोल्नेवाला छ।
मान्य सदस्य समय सकियो।
यो कुरामा संवेदनशील हुनको लागि मैले अनुरोध गरेँ। हवस् त, धन्यवाद।
धन्यवाद समयको लागि। सभामुख महोदय, अब 2081-82 को बजेट विनियोजनको सम्बन्धमा आफ्नो धारणा राख्दै गर्दा म सर्वप्रथम लामो समयदेखि नेपाल र कला संस्कृति जगेर्ना गर्न ठुलो योगदान गरिरहेका उत्पीडित दलित समुदायको सम्मान हुने गरी उत्पीडित दलित कला एवं सांस्कृतिक सङ्ग्रहालयको लागि मेरो अनुरोध स्वीकार गरी पोखराको कास्कीकोटमा सङ्ग्रहालय निर्माणको लागि बजेट विनियोजन गरिदिनु भएकोमा मान्य मन्त्रीज्यू र मन्त्रालय परिवारलाई धन्यवाद दिन चाहन्छु र संस्कृति तथा पर्यटन मन्त्रालयमा मेरो आफ्नो धारणा राख्न चाहन्छु। र सामान्य सभामुख महोदय, देशैभरि धेरै पर्यटक स्थलहरू छन्, सबैको महत्त्व उस्तै छ, सबैको विकास हुनुपर्छ। हामीले उत्तिकै महत्त्वका साथ नेपाल सरकारले वार्षिक बजेट छुट्याउनुपर्छ र अब देशले नै पर्यटनको राजधानी घोषणा गरिसके पछाडि म पोखरालाई विशेष महत्त्वका साथ यो गरिमामय सदनमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, पर्यटकीय नगरी भनेर चिनिने पोखरा अब पर्यटकीय राजधानी भएको छ। राजधानी भएसँगै अब पोखरेली, कस्केली र सम्पूर्ण गण्डकी प्रदेशका जनतामा विशेष जिम्मेवारी पनि थपिएको छ। पर्यटकीय राजधानीमा निर्मित अन्तर्राष्ट्रिय विमानस्थल प्यारालाइज छ। पर्यटकीय राजधानी पुग्ने सडकको हालत त्यस्तै छ। बस पार्क अव्यवस्थित छ, धेरै राजनीतिक चपेटामा परेको छ। फेवाताल पनि त्यस्तै संरक्षणको अभावमा छ।
त्यहाँ पनि राजनीतिक चपेटाले गर्दा कामहरू भइरहेका छैनन्। धेरै कुराहरू सुधार गर्न आवश्यक छ सभामुख महोदय। पर्यटकीय राजधानीमा अन्तर्राष्ट्रिय कन्फरेन्स गर्नका लागि सभा हलहरू व्यवस्थित छैनन्। पोखराको सभागृह हल व्यवस्थित गर्नुपर्नेछ। प्रदर्शनी केन्द्र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार व्यवस्थित गर्नुपर्नेछ। सुविधा सम्पन्न तारे होटलहरू पर्याप्त छैनन्। मुक्तिनाथ घुम्न आउने हिन्दू पर्यटकलाई दामोदर कुण्ड नुहाएर मुक्तिनाथ दर्शन गर्ने वातावरण सिर्जना गर्न दामोदर कुण्डको सडक स्तर उन्नति गर्न आवश्यक छ। ढोरपाटनको शिकार एरियाका लागि शिकार अनुमति लिन पर्यटक सिंहदरबार धाउनुपर्ने अवस्थालाई पनि अब पर्यटकीय राजधानीतिर सार्न सकिन्छ कि भन्नबारे सोच्ने हो कि पर्यटकीय राजधानी नजिकै रहेका Mardi trek, Annapurna base camp, Poon hill लगायतका ठाउँहरूमा हाई रेटिङको चपेटामा पर्यटकहरू परिरहेको अवस्था छ। त्यो समस्या पनि समाधानतर्फ सरकारको ध्यान जानै पर्छ। एक गिलास तातो पानीको 200 देखि 500 सम्म तिर्नुपर्ने अवस्था छ। र मलाई लाग्छ पर्यटकीय राजधानी एउटा ब्रान्डिङ हो। ब्रान्डको इज्जत जोगाउन सकेनौँ भने स्वाभिमानमै समेत धक्का त पुग्दैन। समयमै काम गरौँ, बजेट त्यही अनुसार बाँडौँ, मन्त्रीज्यूले आफ्नो क्षेत्रमा मात्र लाने यो चलनलाई अन्त गरौँ। सभामुख महोदय, बजेटमाथि आफ्नो धारणा राख्दै गर्दा अब म खानेपानी र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको विनियोजित बजेटमा म आफ्नो धारणा राख्न चाहन्छु। खानेपानी मन्त्रालयको विगत 5 वर्ष यताको विनियोजित बजेट हेरेँ, खानेपानी मन्त्रालयको बजेट उकालो लाग्नुपर्ने ओह्रालो झर्दो छ। आर्थिक वर्ष 2077-78 मा कुल बजेट 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ रहेछ। त्यो वर्ष खानेपानी मन्त्रालयको बजेट कुल बजेटको करिब 3% अर्थात् 43 अर्ब 10 करोड रुपियाँ थियो। तर यो वर्ष कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ छ। खानेपानी मन्त्रालयलाई जम्मा 26 अर्ब 63 करोड विनियोजन गरिएको छ। 5 वर्षमा कुल बजेटको आकार करिब 4 खर्ब रुपियाँले बढेको छ, तर खानेपानी मन्त्रालयको बजेट आकार 16 अर्ब 47 करोड रुपियाँले घटेको छ। कुल बजेटको जम्मा 1.43% मात्र खानेपानीका लागि विनियोजन गरिएको छ। सभामुख महोदय, पोखरा काठमाडौँ मात्र होइन, मुलुकका धेरै भूभागमा काकाकुल छ। साथै प्रदेशका जिल्लामा खानेपानीको ठुलो सङ्कट छ। शुद्ध पिउने पानीको प्रतीक्षामा जनता छन्। यसरी खानेपानीमा बजेट घटाएर नागरिकको आँत कसरी भिजाउन सकिन्छ? बजेट वक्तव्यमा एक घर एक धारा अभियानको घोषणा गरिएको छ। यो अभियान कागजमा मात्र सीमित हुने त होइन भन्ने प्रश्न उब्जिएको छ। प्रदेशलाई हस्तान्तरण गरिएका खानेपानी आयोजना समेत सशर्त अनुदानमा न्यून बजेट छ। युनिसेफको गत वर्षको प्रतिवेदनमा हेर्दा नेपालको कुल जनसङ्ख्याको 24% मानिस मात्रै शुद्ध खानेपानीको पहुँचमा छन्। मधेस प्रदेशमा झन कहाली लाग्दो छ। मधेसमा 90% जनसङ्ख्या शुद्ध खानेपानीबाट वञ्चित छन्। 10% मात्र शुद्ध खानेपानी पाएका छन्। त्यसैले नागरिकका घरमा शुद्ध खानेपानी पुग्न कति वर्ष लाग्ने हो सभामुख महोदय? अर्कोतर्फ मधेसमा भूमिगत स्रोतको खानेपानी सुक्ने विकराल समस्या देखिएको छ। यसले खानेपानीमा चरम सङ्कट निम्त्याउने निश्चित छ। वन जङ्गलको विनाश तथा नदीहरूबाट जथाभावी बालुवा गिटी उत्खननले पानीको स्रोतहरू मासिँदैछन् र बोरिङहरूबाट पनि पानी आउन छाडेको छ। नदी, खोल्सा तथा इनारहरू सुकेका छन्। यी गम्भीर विषयमा मन्त्रालयले प्राथमिकतामा हरेक विषयहरू समेटियोस्। सभामुख महोदय, अब म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको वार्षिक कार्यक्रमको सम्बन्धमा आफ्नो धारणा राख्न चाहन्छु। हुन त सूचना तथा प्रविधि मन्त्रीज्यूले धेरै राम्रो काम पनि गरिरहनु भएको छ, यो धन्यवाद दिनै पर्छ उहाँलाई, राम्रो कामको प्रशंसा गर्नै पर्छ र नराम्रो गरेमा हामीले सजग गराउनै पर्छ। सूचना प्रविधि बिना विकास असम्भव प्राय छ। बजेटमा पनि सूचना प्रविधिलाई विकासको एक महत्त्वपूर्ण हिस्सा भनिएको छ। बजेटको 5 प्राथमिकता मध्ये सूचना प्रविधिलाई समेत चाहिँ किन परम्परागत मिडियामा मात्र सीमित राखिएको छ? सूचना प्रविधिमा काम गर्न चाहने युवा युरोप, अमेरिका, दुबई कति गइसकेका छन्, कति जाने तर्खरमा छन्, के तिनीहरूलाई रोक्न सूचना तथा सञ्चार मन्त्रालयले केही काम गर्नु पर्दैन र सभामुख महोदय? सभामुख महोदय, श्रमजीवी पत्रकार ऐन अनुसार श्रमजीवी पत्रकारको तलबमान मासिक 24,375 रुपियाँ छ, तर यसको कार्यान्वयनको स्थिति के छ? कति सञ्चार माध्यममा पत्रकारले न्यूनतम तलब पाएका छन्? यसको नियमन न त तलब सुनिश्चितताको लागि पर्याप्त बजेट देखिएन। न्यूनतम पारिश्रमिक निर्धारण समितिले गत वर्ष नै पत्रकारको तलबमा 40%ले बढाएर 34,125 बनाउन सिफारिस गरेको थियो। बढाउन त त परको कुरा 24,000 समेत नपाउने स्थिति छ। पत्रकारको बिमा र स्वास्थ्य बिमा सम्बन्धी व्यवस्थाहरू कार्यान्वयनको स्थिति कस्तो छ, त्यसलाई प्रभावकारी बनाउन मन्त्रालयले के कस्ता कार्यक्रम घोषणा गरेको छ, यी विषयमा बजेटमा सम्बोधन गरेको देखिएन। यसमा सञ्चार मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यो व्यवस्था ल्याउनको लागि पत्रकारको भूमिका ठुलो छ, तर तिनै पत्रकार तलब नपाएर सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। गुनासो धेरै आइ नै रहेको छ। राज्यले मुखदर्शक बनेर बसेको त होइन भन्ने भान हुन्छ। मन्त्रालय अभिभावकको भूमिका निभाउन ध्यान आकर्षण गराउन चाहन्छु र जसरी अहिले डिजिटल प्लेटफर्ममा युट्युबहरूको अलिकति अनियन्त्रित भएर चाहिँ जुन समाचार सम्प्रेषण गर्ने गरिएको छ र समाजलाई नै एउटा अराजकताको स्थितितर्फ लाने जुन काम पनि भइरहेको छ, यसतर्फ पनि सञ्चार मन्त्रालयले आफ्नो विशेष ध्यान पुर्याएर आफ्नो काम गर्न अनुरोध गर्दछु। र अन्तमा म वन मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालका धेरै काष्ठ व्यवसायहरू धेरै दुखी छन्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
नेपालकै हुन्छ सभामुख महोदय, थोरै समय लिएँ मैले। नेपालका काष्ठ व्यवसायीहरू धेरै नै दुखी छन्, किनभने नेपालको काठ कुहिएर गएको अवस्था छ। जुन सालको काठको कुराहरू यहाँ यो 1.5 वर्षमा धेरै कुराहरू सुनियो, तर मलेसियाबाट हाम्रो काठहरू आयात गरेर नेपालकै काठलाई चाहिँ कुह्याएर फाल्ने काम गरिएको छ। यो काम पनि वन मन्त्रालयले आफ्नो ऐनमा कानुनमा चाहिँ कसरी छिटो चाहिँ काम गर्न सकिन्छ, विधेयक नै ल्याएर काम गर्नको लागि पनि म यस गरिमामय सदनमा अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आज म खर्च कटौती माथि यो सञ्चार तथा सूचना मन्त्रालयको वार्षिक विकास कार्यक्रमको एउटा शीर्षकमा म आज खर्च कटौतीको बारेमा म यहाँ प्रस्ताव पेश गर्दैछु। यो खर्च कटौती गरेर 1 रुपियाँ यसलाई कायम गरियोस्। हुन त 1 रुपियाँ पनि यो कार्यक्रमको लागि अलिक धेरै भएको छ, जिरो नै पार्नुपर्ने हो, तर अलिक मिलेन। सभामुख महोदय, मैले यो सदनमा धेरैचोटि कुराहरू उठाएँ ललितपुरको रेडियो स्टेसनको खुमलटारको जग्गाको बारेमा, तर किन हो नि मन्त्रीज्यूले यसको बारेमा खास वास्ता नगरेको जस्तो मलाई लाग्यो। फेरि एउटा कार्यक्रम यहाँ आएछ, ललितपुरमा डाटा सेन्टर र इन्टरनेट एक्सचेन्ज सेन्टर निर्माण गर्ने 16 करोड 91 लाख रुपियाँको बजेटसहित आउनु भएको छ। उहाँ यो कार्यक्रम लिएर आउनु भएको छ। मन्त्रीज्यू, म जान्नु चाहन्छु, बनेपाको धुलीखेलको IT पार्कमा के हुँदैछ, त्यसको सदुपयोग कसरी हुँदैछ? त्यसबाट नेपाली जनताले, त्यसमा तपाईँको पनि होला, मैले पनि तिरेको होला, यहाँ हुने माननीय सदस्यज्यूहरू सबैको धेरैले ट्याक्स तिरेको पैसा, विदेशी अनुदान मागेर ल्याएको पैसा, आन्तरिक ऋण लिएर गरेको पैसा, त्यसमा कति सदुपयोग भयो? मेरो एउटा प्रश्न छ। त्यहाँ त स्याल कराउँदैछन् रे, फेरि के खोमलटारको रेडियो स्टेसनको जग्गामा पनि स्याल कराउने पार्ने? मन्त्रीज्यू, मेरो यो तपाईँलाई प्रश्न छ। र अर्को कुरा चाहिँ मलाई के चाहिँ पनि म भन्नु गइरहेको छु भनेर भनेदेखि थुप्रै भ्यू टावरहरू बने। यसो कहिलेकाहीँ जिल्लातिर जाँदाखेरि डाँडा काँडामा भ्यू टावरहरू देख्छु। त्यो भ्यू टावरहरूले कतिको देशको नागरिकहरूको विकास भएको छ, तिनीहरूको रोजीरोटीको समस्याको समाधान भएको छ, त्यहाँ त कोही पनि देखिँदैन। एउटा बदम बेच्ने मान्छे पनि देखिँदैन, पानी बेच्ने मान्छेहरू पनि देखिँदैन। के को पर्यटन, के को के, त्यसमा त खालि लेनदेन भयो, कमिसन खाइयो, भ्यू टावर बनाइयो। म अत्यन्त दुःखका साथ म आज यो भन्नु गइरहेको छु, ललितपुरको खोमलटारको जग्गा 2036 सालमा अधिकरण गरिएको थियो, 41 रोपनी 4 आना 2 पैसा जग्गा रेडियो नेपालको नाममा अधिकरण गरिएको थियो। त्यतिखेर तपाईँहरूले नाम लिनु पनि मन नपराउने राजाहरूको पालीमा त्यो जग्गा अधिकरण गरिएको थियो। जुन प्रयोजनको लागि अधिग्रहण गरिएको त्यो प्रयोजनमा गरिनु पर्ने जग्गामा रेडियो नेपाल कस्तो स्थितिमा राजनीतिक हस्तक्षेप गरेर आफ्नो मान्छेहरूलाई त्यहाँ भर्दा भर्दा कस्तो स्थितिमा पुर्याउनु भयो भने त्यहाँका कर्मचारीहरूले आज तलब खाउन नपाउने स्थिति छ। त्यो पनि मैले तपाईँकै मुखबाट सुनेको। रेडियो स्टेसनको कर्मचारीहरूले तलब खाउन पाउँदैनन्, तर यहाँ रेडियो विकास समिति भनेर थुप्रै कार्यक्रमहरू आएको छ, त्यो के को लागि आएको थाहा छैन, अझै कार्यकर्ताहरूलाई भर्ती गर्ने हो भने मलाई के भन्नु छैन। त्यो खुमलटारको जग्गाको बारेमा म भनौँ, धेरैचोटि प्रतिनिधिमण्डल पनि आयो। त्यसमा एकजना वडा अध्यक्ष हुनुहुन्छ सुरेश शाही भन्ने, उहाँ एमालेको भए तापनि उहाँले त्यो जग्गा रोकेर राख्नु भएको छ। त्यो जनप्रतिनिधिले, उहाँले पार्टी हेर्नु भएको छैन, त्यो ललितपुर जिल्लाको जनताको आवश्यकता हेर्नु भएको छ। गत केही समय पहिले 4-5 वर्ष अगाडि भूकम्प जाँदाखेरि म पनि रोशन कार्की पनि लगायत त्यहाँ कमसेकम 20-25 हजार मान्छेहरूले पाल टाँगेर 2 हप्ता बसेको जग्गा तपाईँलाई अधिकार छ जनताको सुरक्षाको लागि त्यहाँ भएको एउटा खुला चौरमा पनि बिल्डिङ बनाउने यो अधिकार तपाईँलाई छैन मान्य मन्त्रीज्यू। मन्त्री परिषदले निर्णय गरे तापनि त्यस्ता मन्त्री परिषदको निर्णयहरू तपाईँहरूले उल्टाएर महानता देखाउनुहोस्। किन गर्ने त्यहाँ? भोलि गएर नेपाल त अघि एकजना वक्ताले भनिसक्नुभयो, दैवी प्रकोपको 11औं स्थानमा नेपाल छ। ललितपुर जिल्ला बालुवामाथि छ, भूकम्पीय क्षेत्र एकदमै संवेदनशील छ। भूकम्प आयो भने हामी कहाँ गएर बस्ने? त्यो इन्टरनेटको लागि यो डाटा सेन्टरमा गएर बस्ने, त्यो डाटा सेन्टरले नै हामीलाई खिचेर मार्ला भन्ने डर हुन्छ त्यहाँ त भूकम्प आयो भने। त्यसकारण यसमा सिरियस हुनुहोस्। ललितपुरका जनताहरूलाई तपाईँहरूले आन्दोलित नपार्नुहोस्। त्यहाँ कसैलाई पनि स्वीकार छैन। हाम्रो ललितपुर जिल्लामा ओपन स्पेस भनेको त्यो एउटा मात्रै छ। किन त्यसमा सरकारको वक्र दृष्टि? धेरै जग्गाहरू त खाइसक्नुभयो तपाईँहरूले। हरिसिद्धिको इँटा टाल कारखाना हेर्नुहोस्, त्यहाँको जग्गा आज प्लटिङ भएर बिक्री हुँदैछ। अर्को चाहिँ अस्ति भर्खरै यत्रो के के काण्ड आएको थियो, छाला जुत्ता कारखानाको जग्गा, बाल मन्दिरको जग्गा, कताको जग्गा, के कतै पनि प्रति जग्गाहरू देख्नै नहुने। त्यसलाई कुनै न कुनै रूपमा त्यसलाई चाहिँ गाँजिहाल्ने, कुनै न कुनै रूपमा त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिइहाल्ने। के जनताले तपाईँहरूलाई भोट दिएर आएपछि तिनीहरूको सुरक्षाको लागि त्यहाँ ओपन स्पेस पनि नराखिदिने। आज जलवायु परिवर्तन भएर हामीहरू कति तापक्रममा हिँडिरहेका छौँ, स्थिति के छ, परिस्थिति के छ? त्यहाँ त एउटा पार्क बनाइदिनुहोस् न। ललितपुरको जग्गा जनताले जय जयकार गरेर तपाईँको एउटा चाहिँ त्यहाँ मूर्ति पनि स्थापन गर्छन् होला, त्यो गरिदिनुहोस्, यति महानता देखाइदिनुहोस्। त्यसकारण म आदरणीय मन्त्रीज्यू तपाईँलाई म अत्यन्त मन पराउँछु, तर तपाईँको काम पनि अलिकति यस्तो यस्तो भएर अलिकति कडा कडा शब्द बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ। तपाईँलाई म विशेष रूपबाट अनुरोध गर्दछु कि यो ललितपुरको खुमलटारको 41 रोपनी 4 आना 2 पैसा जग्गा, त्यसमध्येबाट केही त भाडा लगाएर खाइ पनि सकेको छ। त्यहाँ एउटा भन्नुहोस् न मोटरको कम्पनीलाई आधा जति सडक पारीबाट सडकवाडीको जग्गाको कुरा गर्दैछु, त्यो जग्गालाई तपाईँहरूको यो जुन चाहिँ सपना छ data centre, internet exchange centre निर्माण गर्ने, त्यो सपनालाई पुरा गर्ने दुस्साहस नगर्नुहोस् भनेर म हार्दिक हार्दिक अनुरोध तपाईँलाई गर्दैछु। अब म अर्को विषयमा जान्छु, खानेपानी मन्त्रालय। हाम्रो मौलिक अधिकारमा स्वच्छ खानेपानी र स्वच्छ हावाको लागि विशेष स्थान राखिएको छ र माथि पनि छ त्यो। अब खानेपानी मन्त्रीज्यूलाई के भनौँ, मैले धेरैचोटि पानी खानु पाइएन, ट्याङ्करको पानी हाम्रो ललितपुरका खुमलटारका केही बासिन्दाहरूले ट्याङ्करको पानी बोक्दा बोक्दा वाक्क भइसके। त्यो पानी पनि कस्तो हो, कहाँको पानी हो, कति गुणस्तरीय हो, त्यो पनि प्रश्न चिन्ह छ। तर म अहिले उहाँलाई त्यो मेलम्चीको खानेपानीको बारेमा कुरा गर्दिनँ, किनभने अब पर्सि भोलि असार 1 गते हुँदैछ, असार महिनादेखि त त्यो मेलम्ची पनि चालु हुँदैन भनेर सुनेको थिएँ, तपाईँलाई टन्टै साफ भइदिएछ। अब जब पानी नै चालु हुँदैन भनेदेखि त्यसपछि त्यो धारामा पानी आए पनि नआए पनि प्रश्न गर्ने ठाउँै रहँदैन मन्त्रीज्यू। तर तपाईँलाई म दुई चारवटा कुराहरू म भन्छु। जब म ललितपुरमा खुमलटारमा बस्छु, सदन आउँदा होस् या जे गर्दा होस्, म बागमतीको खोला म क्रस गरेर आउँछु। मन्त्रीज्यू, मेरो कुरा अलिक ध्यानपूर्वक सुनिदिनु होला। त्यो खोला क्रस गर्दाखेरि मेरो ड्राइभरले, म ड्राइभरलाई थापाथलीदेखि ऐना बन्द गर, ऐना बन्द गर भन्छु, कुपन्डोलको उकालोमा गएपछि ऐना खोल्छ। अब त उसलाई अभ्यास भइसक्यो।
गाडी त्यताबाट जाने बित्तिकै थापाथलीमा ऐना बन्द हुन्छ मेरो गाडीको र कुपन्डोलको उकालोमा ऐना खुल्छ। बागमती के भएको छ थाहा छ मन्त्रीज्यू? खुला ढल भएको छ। बागमती खोला खुला ढोलको रूपमा परिणत भएको छ। यति गनाउँछ, तपाईँ एकचोटि निरीक्षण गर्न जानुहोस्, तर पानी पऱ्यो भने नजानुहोस् नि, फेरि पानीले बाढीले फेरि बगाएर फेरि त्यहाँ त अलिकति गनाउनु कम्ती हुन्छ, फेरि यसले ढाँटी भन्नु होला मलाई। पानीले यति गनाउँछ, यति गनाउँछ कि त्यो किनारामा बस्ने जनताको हालत के होला, तिनीहरूको स्वास्थ्यको स्थिति के होला, तिनीहरूको मानसिक स्थिति के होला, तिनीहरू कुन स्थितिमा त्यहाँ गएर बस्दा हुन्, जबकि म 5 मिनट 10 मिनटको दूरीमा पनि म त्यो गन्ध सुन्नु सक्दिनँ। प्रधानमन्त्रीज्यू बस्नुहुन्छ उतै ललितपुरतिरै माथि चुनाकोटीको छेउतिर बस्नुहुन्छ, तर मन्त्रीज्यूहरू हिँड्दाखेरि कालो सिसा, ऐना बन्द, एसी चलाएको, सेन्टभित्र एयर सेन्टको गन्धले त्यो गन्ध तपाईँहरूलाई आउँदैन। एकचोटि त्यहाँ गएर मन्त्रीज्यूसँग अनुरोध छ, चैत वैशाख महिनातिर यदि सत्ता टिकिरह्यो भने अब आउने चैत वैशाखतिर यो त्यहाँ गएर पुलमाथि गएर बसेर त्यहाँ गएर एकचोटि अवलोकन गर्नुहोस्, गन्ध सुन्नुहोस् अनि थाहा पाउनुहुन्छ एकदमै बढ्ता गन्ध आएको छ। तर यसको सल्युसन पनि भइरहेको छ। यहाँलाई के भनौँ, ढल प्रशोधन गर्ने कामहरू पनि भइरहेको छ। जस्तो प्रकारले एउटा चाहिँ कोर्खु बालकुमारी ललितपुरले एउटा प्रशोधन गर्ने काम भएको छ। मन्त्रीज्यूले टिपिदिएदेखि अलिकति तपाईँलाई काम गर्नु सजिलो हुन्थ्यो मन्त्रीज्यू। कोर्खु बालकुमारी ललितपुरमा काम भइरहेको छ, त्यहाँको ठेकेदार बेपत्ता भइदिएछ पैसा खाइदिएर, त्यसलाई फेरि टेन्डर गर्नुपर्ने आवश्यकता परेको छ। त्यसकारण मन्त्रीज्यूले त्यसमा चाहिँ उपत्यका खानेपानी केयु केएलले गरेको हो त्यो, त्यसलाई चाहिँ विशेष निर्देशन दिएर त्यसको टेन्डर तत्कालै गर्नुहोला, यो मेरो अनुरोध छ तपाईँलाई। अर्को मलपोखरी सुन्दरी घाटमा 400 रोपनी जग्गामा त्यहाँ पनि काम हुँदैछ। त्यो काममा चाहिँ एकदमै ढिलो काम हुँदैछ। मैले त्यहाँ सोद्धाखेरि कमसेकम 2.5 वर्ष लाग्छ कि भनेर भनेको थियो। 2.5 वर्षसम्म त त्यहाँको त्यो बागमतीको किनाराको जनताहरू त के हालत होला। त्यसले गर्दाखेरि यो कामलाई चाँडो बनाइदिनु पर्यो। यो चाहिँ केही गरिकन यो काम पुरा भइसकेपछि अघि एकजनाले बागमतीको खोलाको पानी चाहिँ यसो नुहाउनु सक्ने हुन्थ्यो भनेर भनेको थियो। यो कुरा भयो भने बागमतीको खोलाको पानी नुहाउने होइन, खाने योग्य पनि हुन्छ मन्त्रीज्यू। त्यसले गर्दाखेरि यसमा तपाईँ लाग्नुहोस्, मलाई विश्वास छ तपाईँ लाग्नुहुन्छ भनेर, किनभने खानेपानीको कुरामा मैले कुरा गर्दाखेरि तपाईँले धेरै जिज्ञासाहरू राख्नु भएको छ। म मन्त्रीज्यूप्रति आशावादी थियो। र अर्को कुरा मन्त्रीज्यू, अर्को कुरा म भन्छु, अब खानेपानीकै कुरा गरौँ, अब म मेलम्चीपट्टि धेरै नजाउँ। हाम्रो ललितपुर जिल्लामा हुनु त उहाँ काङ्ग्रेसको मेयर हो चिरीबाबु महर्जन, र उहाँको उपमेयर पनि तपाईँकै पार्टीको छ। उहाँहरू दुईटाको कम्बिनेसनले यति राम्रो काम गरेको छ कि म प्रशंसा नगरिकन रहन सक्दिनँ। यदि मैले यहाँ उभिएर चिरीबाबु महर्जनको र उपमेयरको प्रशंसा गरिनँ भने उहाँहरूप्रति अन्याय हुन्छ। हामीले विरोध पनि गर्नु सक्नुपर्छ, प्रशंसा पनि गर्नु सक्नुपर्छ। उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ जुन वनसँग यो पनि सम्बन्धित छ। त्यहाँ चाहिँ मुहानहरूको उहाँहरूले खोजी गर्नुभएको छ। गोदावरी नगरपालिकामा 4-5वटा मुहान छ, त्यहाँ डिपिआर भइसकेको छ। त्यस्तै पछि दक्षिण कालीमा पनि 3-4वटा मुहान छ, काठमाडौँ जिल्लामा पर्छ। अर्को चाहिँ एउटा चाहिँ कुटुरे मुहानमा पनि काम भइरहेको छ। दक्षिण कालीको सिस्नेरी खानेपानीको मुहानमा डिपिआर भएको छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो, ठुलो हो। यो चाहिँ उपत्यका खानेपानी बोर्डले यसमा चाहिँ काम गरेको छ, लगानी गरिरहेको छ। र म के भनौँ भनेदेखि यो हाम्रो सबै पनि जति पनि विकासका कामहरू हुन्छन् तपाईँहरूलाई थाहा नै छ, त्यो इन्टरलक छ, एउटा मन्त्रालयको अर्को मन्त्रालयसँग सम्बन्धित, अर्को मन्त्रालयको अन्तर मन्त्रालयसँग सम्बन्धित छ। त्यस्तै प्रकारको खानेपानीको मुहानहरू पनि अन्तर पालिकाहरूसँग सम्बन्धित भइदियो। यो जस्तो दक्षिणकाली त काठमाडौँ जिल्लामा पर्यो, गोदावरी नगरपालिका ललितपुर महानगरपालिकाभित्र परेन। अब त्यस्तै प्रकारले यो कुटुरे मुहान पनि परेन, अब यो अर्को मुहानहरूको यो उसको मुहानहरू पनि परेन, यो कोम्जोङसोङको मुहानहरू पनि परेन यहाँ। त्यो सबै कारणले गर्दाखेरि त्यो चाहिँ अन्तर पालिकाहरू परेको हुनाले त्यहाँ चाहिँ उहाँहरूले बसेर एक प्रकारले उ गरिराख्नु भएको छ, समन्वय गरेर कामहरू अगाडि बढाइराख्नु भएको छ। र त्यो समन्वय गर्दाखेरि मन्त्रीज्यूले पनि केही भूमिका खेलिदिनु भयो भने अझ राम्रोसँगले एक प्रकारले यो मुहानहरूको त्यहाँको चाहिँ पालिकाका प्रमुखहरूलाई बोलाएर अब गोदावरी नगरपालिकाको मेयर र उपमेयर त अलिकति के के काण्ड लागेको छ अरे, त्यही पनि त्यहाँ अरू कोही होलान्, त्यसकारण अब पहल गरिदिनु भयो भने खानेपानी चाहिँ हुन्छ। र यो अर्को कुरा, यो सिस्नेरी खानेपानीको चाहिँ योजना सम्पन्न भयो भने काठमाडौँ जिल्लालाई पनि खानेपानीको पहुँच, काठमाडौँ जिल्ला पनि खानेपानी पहुँचभित्र बस्छ। र मेरो एउटा अर्को अनुरोध के चाहिँ छ भनेदेखि यो मुहानहरूलाई चाहिँ बफर जोनमा परिणत गर्नु पर्यो, बफर जोन बनाइदिनु पर्यो र यो मुहानहरूलाई संरक्षण गर्नु पर्यो। किनभनेदेखि बफर जोन किन गर्ने भने भोलि गएर त्यहाँ गएर कसैले कन्स्ट्रक्सनको काम गर्ला, कसैले के गर्ला, त्यो मान्छेहरूको व्यक्तिगत हो। त्यसले गर्दाखेरि बफर जोनमा घोषित गरिदिनुहोस् र अर्को कुरा चाहिँ त्यो मूलहरूको संरक्षण गरिदिनुहोस्। यो घन्टी यो के हो, यो त चाँडो पो बल्यो त हो। अब अर्को म कुरा गरौँ, म त्यसपछिबाट म वन मन्त्रालयमा जान्छु, म चाँडो सिद्ध्याउँछु। वन मन्त्रालयमा चाहिँ यो वन मन्त्रालयको जुन चाहिँ बजेट छ मन्त्रीज्यू, वन मन्त्रालयको जुन बजेट छ त्यसलाई चाहिँ ग्लोबल वार्मिङको अहिलेको जुन समस्या देखा परेको छ त्यसले त्यति एड्रेस गर्दैन तपाईँहरूको जुन चाहिँ यो बजेट छ। र यसमा तपाईँले चाहिँ समस्यामा थुप्रै कुरा तराईतिरको चाहिँ समस्यामा देखाउनु भएको रहेछ, त्यसमा चाहिँ नीलगाई चाहिँ एकदम मुख्य समस्या छ है। त्यहाँ तपाईँले त्यसमा चाहिँ थप्नु भनेर अनुरोध गर्छु, गर्नु सक्नुहुन्छ सक्नु हुँदैन थाहा छैन। र हिमालहरू चाहिँ दिन प्रतिदिन पग्लिँदैछ, हिमतालहरू चाहिँ त्यहाँ आउँदैछ, हिमालहरूको पग्लेर पानी गएर हिमतालहरूमा परिणत हुँदैछ। जुन हिमतालहरू फुटेर त्यहाँ भएका बस्तीहरूलाई सखा पार्ने स्थिति छ, त्यसबारेमा पनि तपाईँको ध्यान आकर्षण म गर्दैछु। बर्खाको पानी सङ्कलन गरेर ठुल्ठुलो खालको तपाईँहरूले त्यसमा चाहिँ पोखरीहरूको निर्माण या ट्याङ्कीहरूको निर्माण गर्नुभयो भने खानेपानीको पनि व्यवस्था हुन्छ र त्यहाँ चाहिँ डढेलो लाग्यो भने पनि निभाउने पनि व्यवस्थाहरू होला र बर्खाको पानीहरू सञ्चित गर्ने खालको योजनाहरू पनि तपाईँहरूले ल्याउनुहोस् मन्त्रीज्यू। र अर्को कुरा भ्यू टावर भन्नुभएको रहेछ, भ्यू टावर किन चाहियो? भ्यू टावर त चाहिँदैन त। अहिले भएका भ्यू टावरहरू पनि थुप्रै भइसके, त्यो भ्यू टावरहरू भत्काएर बरु त्यहाँको जग्गामा चाहिँ बाली लगाउनु पर्ने स्थिति भइसक्यो। अब अर्को कुरा, वृक्षारोपणको कार्यक्रमलाई व्यापक रूपबाट गर्नुपर्छ, वृक्षारोपण गर्नु पर्यो, वन जङ्गलको नाश गर्नु भएन।
मान्य सदस्य, यहाँको समय सकियो।
अब यो जुन चाहिँ ऊहरू छ, रुखहरू छ, कटान भएर पडेका काठहरूलाई चाहिँ त्यसलाई चाहिँ के गरेर हुन्छ, त्यसलाई बिक्री गराउने गर्नुहोस्। म एउटा मात्रै शब्द भन्छु, हाम्रो पर्यटन मन्त्रीज्यू अगाडि हुनुहुन्छ, तपाईँको यो कार्यक्रममा सांस्कृतिक, धार्मिक, पर्यटकीय क्षेत्रहरूलाई को कार्यक्रममा राख्नुहोस्। जनकपुरलाई अयोध्यासँग जोड्नुहोस्, लुम्बिनीलाई त्यस्तै प्रकारको कुनै बौद्धावलम्बीको ऊहरूसँग लगेर जोड्नुहोस्। र चतरा धाम चाहिँ को बारेमा मैले एउटा कार्यक्रम लिएर गएको थिएँ, तर त्यो कार्यक्रम अलिकति बजेटको कमीले गर्दा के गर्दाखेरि तपाईँले त्यसलाई इन्कार गरिदिनु भयो। ठिकै छ, किनभने तपाईँले प्रष्ट रूपबाट म सक्दिनँ भन्नुभयो, मैले त्यसलाई सहर्ष स्वीकार गरेँ, किनभने म यस्तै खरो मान्छे नै मन पराउँछु। र चतरा धाम पनि हाम्रो हिन्दूहरूको लागि चाहिँ एउटा एकदमै ठुलो पर्यटक धाम हो र तपाईँको त्यो बजेटमा कतैतिर लुकेको बजेट छ भनेदेखि त्यहाँ चाहिँ एउटा विश्रामालय, त्यहाँ एउटा चाहिँ मान्छेहरू आएर बस्दाखेरि अतिथि गृह बनाउनुलाई पैसा खर्च गरिदिनु भयो भनेदेखि धेरै राम्रो हुन्थ्यो। सम्माननीय सभामुखज्यू, धन्यवाद, मलाई समय दिनुभयो, बोल्ने मौका दिनुभयो र मान्यज्यूहरूलाई पनि धन्यवाद, मेरा कुराहरू सुनिदिनु भयो, धन्यवाद।
सर्वप्रथम म मेरा विषयहरू पर्यटन मन्त्रालय अन्तर्गत रहेर राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीज्यू, हामी नीति बनाउने ठाउँमा छौँ र हाम्रो मुख्य दायित्व नीति निर्माण गर्ने, कानुन बनाउने हो। तथापि पर्यटन क्षेत्र हाम्रो देशको समृद्धिको सङ्कल्पलाई पुरा गर्नका लागि एउटा महत्त्वपूर्ण क्षेत्र हो भनेर हामी सबैले दोहोऱ्याइरहने, तर पर्यटन सम्बन्धी ऐनलाई समय सापेक्षित बनाउन नसक्दाखेरि हामीले अपेक्षित कामहरू केही पनि गर्न नसकेको यथार्थ पनि हामीलाई थाहा छ। हामीले कहिले सोचिने र कहिले कामयाबी हुने भन्ने प्रश्न आज हामी सबै सामु छ। म एउटा पर्यटन समितिलाई पनि प्रतिनिधित्व गर्ने सदस्यको नाताले फेरि पनि यहाँबाट अनुरोध गर्न चाहन्छु, पर्यटन ऐन ढिला नगरिकन ल्याएर यो देशको समृद्धिका सम्भावनाहरूलाई थप परिष्कृत पार्नका लागि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम, जुन चाहिँ पर्यटन क्षेत्रमा तालिम प्राप्त दक्ष जनशक्ति उत्पादन गर्नका लागि एउटा स्थापित संस्था थियो। आज त्यो विस्तार हुनुपर्ने, अझ फराकिलो हुनुपर्ने ठाउँमा त्यसले कहाँ कति के गरिरहेको छ भन्नेसम्म थाहा खबर नहुने स्थितिमा त्यो दिन प्रतिदिन खस्किँदो अवस्थामा छ। आज हामी समृद्धिका योजना बनाइराख्छौँ, पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्छौँ भनेर नीतिगत रूपमा या हाम्रा भाषणमा भनिराख्दाखेरि यस्ता खालका संस्थाहरूलाई ओझेलमा पर्दा हामी गन्तव्यमा कता पुग्छौँ यो पनि सोच्नुपर्ने अवस्था छ। आज हामीसँग यो नीति कार्यक्रममा पनि र बजेट विनियोजनमा पनि पोखरा र भैरवामा रहेका अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई काहीँ पनि उल्लेख नहुनुले हामी पर्यटन क्षेत्रप्रति कति संवेदनशील छौँ र कति सचेत छौँ भन्ने कुरा प्रष्ट देखाएको छ। मान्य मन्त्रीज्यू, यहाँबाट फेरि पनि म यो विनियोजनलाई सच्याएर या नीति कार्यक्रमलाई सच्याएर या हाम्रा कार्यक्रमिक योजनाहरूमा थप परिष्कृत गरेर हामीले हाम्रा छिमेकका दुई ठुला देश भारत र चीनमा मात्रै पनि कूटनीतिक माध्यमबाट पहलकदमी गर्ने र पर्यटन भित्र्याउने व्यवस्थित योजना बनाउने हो भने र हामीसँग भएका काठमाडौँ बाहेकका दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई अत्याधिक उपयोग गर्नका लागि हामीसँग रहेको अन्य कतैबाट गर्न सकेन भने अहिले नेपाल वायु सेवा निगमलाई उपयोग गरेर भए पनि यो दुईटा क्षेत्रलाई, यो दुईटा संरचनालाई अत्याधिक उपयोग गर्नका लागि हामीले योजना बनाउनै पर्छ। यति गर्न सकियो भने केही न केही राहत हुन्छ होला, यसमा विशेष ध्यान जाओस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। अर्को पूर्वाधार निर्माण गर्ने विषय चाहिँ हाम्रा लागि अत्यावश्यक विषय हो। पर्यटन क्षेत्रसँग रहेर पूर्वाधार निर्माण गर्ने कुरामा मन्दिर बनाउने, गुम्बा बनाउने विषयले मात्रै पुग्दैन होला मान्य मन्त्रीज्यू, यो विषयमा पनि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल बाहिरबाट आउने पर्यटकहरूले उनीहरूले गुगल म्यापमा कति दूरीमा कहाँ पुगिन्छ भनेर हेरेर आउँछन्, तर विडम्बना हामी यहाँबाट पोखरा पुग्नका लागि पुरा दिन खर्चाउनु पर्ने अवस्था छ। यस्तै अन्य पर्यटकीय स्थलमा पुग्ने संरचनाहरू पनि, पूर्वाधारहरू पनि त्यस्तै छन्। यो विषय हाम्रो प्राथमिकताको विषय कहिले बन्छ, यो बनाउनै पर्छ, यो विषयलाई विशेष प्राथमिकतामा राखियोस्। हामीले हवाई नीतिलाई पनि समय सापेक्षित रूपमा परिमार्जन गर्नुपर्ने हो कि भन्ने कुरामा विशेष ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल वायु सेवा निगम एउटा सङ्गठन संरचना हामीसँग हामीले गौरव गर्ने विषय त हो, तर यसका कामहरू र आजको प्रभावकारितालाई हेरेर पुनः केही सच्याउने हो कि कानुनी बाधा अडचन छन् भने त्यसलाई पनि संशोधन गर्ने हो कि, तर यसलाई थप प्रभावकारी बनाउने योजना मन्त्रालयगत रूपमा र सरकारको तहबाट नै ल्याउन जरुरी छ। पर्यटक क्षेत्रलाई हामीले समृद्धिको गन्तव्य बनाउने उद्घोष गरिरहँदा हामीले पर्यटकीय क्षेत्रको जानकारीका लागि या त्यसको प्रचार प्रसारका लागि भनेर पर्यटन बोर्ड स्थापना गरेका छौँ, तर त्यसले समय सापेक्षित रूपमा आफूलाई संशोधन गरेर कार्यक्रमिक योजना बनाउनका लागि मन्त्रालयगत तहबाट र सरकारका तहबाट थप निर्देशन या स्रोत साधनको उपलब्धताको पनि विषय होला, यो कुरालाई पनि प्राथमिकतामा राखेर काम गर्नका लागि अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, नेपालमा आएका पर्यटकहरू यहाँबाट फर्केर गएपछि आफै ती हाम्रा पर्यटक भित्र्याउने दूतका रूपमा स्थापित कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले विशेष ध्यान दिन सक्यौँ भने त्यो एउटा स्थायी माध्यम बन्न सक्छ। यहाँ उसले देखेको, भोगेको र पाएको आफ्नो सेवा सुविधा र यहाँको आकर्षक गन्तव्यहरूलाई हामीले त्यो हिसाबले बजारीकरण पनि गर्ने र सहजता पनि प्रदान गर्ने कुरामा ध्यान दिनुपर्छ। त्यसै गरेर विदेशमा रहेका नेपाली दूतावास र नियोगहरूलाई पनि पर्यटक दूतका रूपमा हामीले उपयोग गर्ने योजना नेपाल सरकारकै तर्फबाट बनाउनका लागि पनि मैले पर्यटक मन्त्रालय र मन्त्रीज्यू मार्फत अनुरोध गर्न चाहन्छु। यसै गरेर हामीले प्रवासी नेपालीहरूलाई पनि नेपालमा पर्यटक भित्र्याउनका लागि एउटा उपयुक्त माध्यम बनाउने, उहाँहरूलाई पनि सङ्गठित रूपमा नेपाल सरकारका तर्फबाट अपिल गर्ने, अनुरोध गर्ने, कार्यक्रमिक योजनामा छलफलमा सहभागी गराउने हामीले व्यवस्थित कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ। यसै गरेर पर्यटक क्षेत्रलाई थप व्यवस्थित बनाउँदै अगाडि बढाउनका लागि निजी क्षेत्र र सञ्चार माध्यमलाई पनि सँगसँगै सहकार्य गर्ने गरी योजना बनाएर अगाडि बढियो भने हामीले देखेको समृद्धिको सपना र पर्यटन क्षेत्र मार्फत सार्थकताको गन्तव्यलाई थप गतिशील बनाउन सकिन्छ भन्ने कुरा मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले सूचना तथा सञ्चार मन्त्रालयमा थप केही सुझावहरू राख्ने अनुमति चाहन्छु।
हामीले दूरसञ्चार ऐनलाई व्यवस्थित गर्ने कुरामा ढिलाइ भएको हो कि भन्ने लागेको छ। यसलाई जतिसक्दो चाँडो व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। हामीले डिजिटल नेपालको फ्रेमवर्क कहाँ पुग्यो, कति प्रगति भयो भन्ने कुरा पनि यो सदनलाई जानकारी गराइदिनु हुनका लागि मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सूचना प्रविधिको दशक मनाउने भनेर भनेका छौँ र सेवा निर्यातका विषयमा चाहिँ हामीले कसरी काम गरिरहेका छौँ, इन्टरनेट विस्तार कहिलेसम्म र कहाँसम्म पुगेको छ। साँच्चै भन्यो भने आज हामीले परिकल्पना गरेको सूचना प्रविधि दशकले 5G को माग गर्छ होला, तर 4G पनि यही काठमाडौँ उपत्यकामा पनि बिस्तारै बिस्तारै र यहाँभन्दा बाहिर गएपछि चल्ने अवस्था छैन। मान्य मन्त्रीज्यू, यसलाई थप सुधार र परिष्कृत गर्नका लागि हामीले ध्यान दिनुपर्नेछ। आजको समयमा सूचना प्रविधि र सञ्चारलाई हामीले व्यवस्थित गर्ने कुरा अपरिहार्य विषय बनिसकेको छ। नेपालमा भएका युवाहरूलाई रोजगारसँग जोड्न र यी लगायतका विभिन्न विषयहरूमा हामीले काम गर्नका लागि पनि यसमा विशेष महत्त्व दिनका लागि अनुरोध गर्न चाहन्छु। अर्को एउटा विषय सञ्चार सेवाको विस्तारलाई चाहिँ विस्तारमा भइरहेको इन्फ्रास्ट्रक्चरको विषयलाई एकीकृत गर्न सके केही व्यवस्थित गर्न सकिन्थ्यो कि भन्ने लाग्छ। यो कस्तो भने फाइबर तारहरू प्रत्येक सञ्चारका माध्यमहरूले टेलिकमले एउटा, एनसीले अर्को अर्को गर्दै गर्दै तारहरू जडान गर्दै जाने, त्यहाँबाट निस्किने विकिरणहरूको एउटा प्राकृतिक रूपमा समस्या त छँदैछ, त्यो सँगसँगै अरू हामीले हाम्रा संरचनाहरू बिगार्नुपर्ने अवस्था पनि छ। त्यसैले नेपाल सरकारले एउटा व्यवस्थित कानुन बनाएर एकीकृत रूपमा यसलाई विस्तार गर्ने संरचना बनाउन सक्यो भने केही सहजीकरण हुन्थ्यो होला। यसमा पनि मन्त्रालयको मन्त्रीज्यूको ध्यान जाओस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ इन्टरनेसनल टेलिकम्युनिकेसन युनिट आइटियुले तोकेको मापदण्ड अनुसार हाम्रो संरचना या हाम्रो सेवा चाहिँ कमजोर भएको देखिन्छ। यसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरको छविमा पनि प्रश्न चिन्ह उठ्ने सम्भावना हुन्छ। त्यसकारणले यो कुरामा पनि विशेष ध्यान दिनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै क्षमता अभिवृद्धि रणनीति साझेदारहरूलाई कसरी जोड्ने भन्ने कुरामा के के प्रगति भइरहेको छ, यो सदनलाई मान्य मन्त्रीज्यूले जवाफ दिने क्रममा जानकारी गराइदिनु भयो भने यो चाहिँ सबै जानकार हुन पाउँथ्यौँ। यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। र म वन तथा वातावरण मन्त्रालयमा आफ्ना केही विषय राख्ने अनुमति चाहन्छु। सर्वप्रथम हामीसँग जोडिएका धेरै विषयहरू वन ऐनसँग पनि जोडिन्छन्। हामीले ल्याएका नीति कार्यक्रममा भएका या विभिन्न मन्त्रालयगत योजनाका कामहरू किन सफलतामा पुर्याउन सकिँदैन भन्दा हामीसँग अन्तर सम्बन्धित भएर अड्किएका या उल्झनमा परेका कानुनहरू पनि हुन्। वन ऐनलाई पुनर्विचार गर्नुपर्छ कि कसरी समय सापेक्षित बनाउने या अन्य मन्त्रालयका कामसँग कसरी सहजीकरण गर्ने भन्ने कुरामा ध्यान दिन पर्नेछ। र जलवायु परिवर्तनका लागि वन मन्त्रालयले गर्नुपर्ने धेरै कामहरू छन्। आज नेपाल धेरै हिमशृङ्खलाहरू र सबैभन्दा अग्लो हिमशिखर हामीसँग भएका कारणले पनि सबैभन्दा यो जलवायु परिवर्तनको विषयलाई हामीले नेतृत्वदायी भूमिकामा हामी रहनुपर्ने अवस्थामा आज नेपाल कहाँ छ भनेर अरू देशले खोज्नुपर्ने अवस्था छ। यसमा परराष्ट्र मन्त्रालयले कार्यक्रममा त राखेको थियो, गत वर्ष पनि राखेको थियो, तर यसलाई कार्यान्वयन गर्न सकेन। तर वन मन्त्रालयले राखेको छैन। गत केही समय अगाडि सगरमाथा संवाद भन्ने कार्यक्रम तयारीको अन्तिम चरणमा पुगेर रोकिएको छ। त्यसलाई सुचारू गर्दै अन्य विभिन्न जलवायु परिवर्तनमा नेपालले नेतृत्व गरेको छ भन्ने कुराको सन्देश दिने गरी कार्यक्रमिक योजना बनाउनका लागि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा खानेपानी मन्त्रालयमा मन्त्रीज्यूले पुस्तक छपाईमै केही ढिलाइ गर्नुभयो, मैले अपेक्षा गर्ने जति चाहिँ कार्यक्रम दिन सकिनँ या काम गर्न सकिनँ भनेर उहाँले भन्नुभएको छ। तथापि मन्त्रीज्यूले उद्घोष गर्नुभएको छ, नेपाल सरकारले पनि भनेको छ, सबै नेपालीहरूले खानेपानी प्राप्त गर्ने सहज उपलब्धताका लागि मन्त्रालय सफल होस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
र अन्त्यमा यी सबै कामहरू हामीले नीतिगत स्थिरताबाट प्राप्त गर्ने कार्यक्रमिक योजना परिवर्तन हुन सक्छन्, तर हामी नीतिगत स्थिरताका लागि यो सदन एकमत भएर अगाडि बढ्यो भने हामीले हाम्रा कार्यक्रममा सफलता प्राप्त गर्न सक्छौँ। यो विषयमा सबै मान्यज्यूहरूलाई ध्यानाकर्षण गराउँदै अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सम्माननीय सभामुख महोदय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय लगायत चारवटा मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलको क्रममा म पूर्व सञ्चार मन्त्री पनि भएको हैसियतले पहिला सञ्चार तथा सूचना प्रविधि मन्त्रालयतिर आफ्नो ध्यान केन्द्रित गर्नेछु। समय बाँकी रहेमा अरू मन्त्रालयतर्फ लाग्नेछु। 81-82 को बजेट 7 अर्ब 35 करोड 29 लाख। मैले त हिजो पनि धन्यवाद दिएको थिएँ सरकारलाई, त्यो धन्यवाद आज पनि दिन मन लाग्यो। हिजो र आजको धन्यवाद अलि फरक छ। फेरि सिंहदरबारको ग्यालरी बैठकदेखि यहाँसम्म धेरै पटक पार्लियामेन्टमा प्रवेश गरियो, बजेट भाषण सुनियो, बजेट आयो गयो, तर यो पटक एउटा रेकर्ड राखेको छ। 17 दिन भइसक्यो बजेट भाषण भएको, भौतिक पूर्वाधार मन्त्रालयको किताब आजसम्म प्राप्त भएको छैन। म बधाई दिन चाहन्छु यसका लागि सरकारलाई। अब हुन त भौतिक पूर्वाधार, मान्य भौतिक पूर्वाधार उपप्रधान तथा पूर्वाधार मन्त्रीज्यूले बजेट लिने बेलामा पनि अलि रस्साकसी गरेर अलि केही अरब बजेट थप्नु भएकै हो। त्यो मिलाउने क्रममा अझै बाँकी रहेको होला सायद, त्यस कारणले यो प्राप्त नहुने कुरालाई पनि हामी अन्यथा मान्दैनौँ। र अब म बजेट माग्न काहीँ गएको पनि छैन, त्यसैले यो पारिदिनु भएन भन्ने मेरो गुनासो पनि छैन कुनै मान्य मन्त्रीज्यूहरूलाई। र अलिअलि केही सुझावहरू, आफ्ना केही अनुभवहरू जसले गर्दा राजस्व वृद्धिमा मद्दत पुग्न सक्छ, यी कुराहरूमा म आफूलाई केन्द्रित राख्न चाहन्छु। यो सुरक्षा मुद्रणालयको बारेमा मैले केही कुरा राख्न चाहेँ। मै सञ्चार मन्त्री हुँदा हेटौँडामा 250 रोपनी जग्गा हामीले व्यवस्था गरेका थियौँ। अर्थ र यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग मुस्किलले सहमति लिएर पछि यो फाइल त्यत्तिकै हरायो र काभ्रेतिर पुगेको छ। त्यो पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सकेको छैन। यसलाई अलि बढी प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि माननीय मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसबाट दुईटा काम गर्न सकिने, एउटा त राजधानी, हुलाक टिकट, अन्तशुल्क स्टिकर लगायत सुरक्षा सम्बन्धी कागजात देशभित्र मुद्रण गर्न सकिने व्यवस्था हुन्छ। र अर्को कुरा, यसलाई अलि विकसित गर्न सक्यो भने मुद्रा छाप्ने काम पनि यहीँ हुन सक्छ। मैले पनि बाहिरतिर गएर यो मुद्रा छाप्ने विषयमा पनि केही हेरेँ। अस्ट्रेलिया पनि पुग्यौँ, त्यो बेलामा चाहिँ यो हेर्नै मात्रै भएर गएको चाहिँ होइन। तत्कालीन सम्मान्य सभामुख तारानाथ राणाभारज्यूसँग सांसदको हैसियतले प्रतिनिधिमण्डलमा गएको थिएँ। त्यहाँ नेपालीहरूको 10 रुपियाँको नोट नेपालको छाप्ने रहेछ। अनि च्यात्न सक्दैनौ तिमीहरू, च्याता च्याता भनेर धेरैपल्ट त्यहाँको प्रिन्टिङ प्रेसको डाइरेक्टर साहबले भन्नुभयो। सम्मान्य सभामुखज्यूले मलाई लौ न तपाईँले अलि बल गर्नुहोस् भन्नुभयो। मैले एकछिन मिहिनेत गरेँ, त्यो नोट च्यातियो र उहाँले खल्तीमा भित्र राखेर टाँक लगाएर अनि काहीँ नभनिदियो भएर उहाँले भन्नुभयो हाम्रो बिजनेस बिग्रिन्छ भन्नुभयो। अब त्यहाँको गुणस्तरीयता पनि देखियो, त्यो 10को नोट अहिले चाहिँ हेर्न सक्ने नै हुँदैन, त्यो खुइलिसकेको छ। हामीले नै गर्न सक्छौँ त्यो पनि। र यसका लागि एक नम्बरको कुरामा 2 वर्षभित्र सम्भव छ र दोस्रो नम्बरको नोट छाप्ने कुरामा हामीले चाहिँ 4 वर्ष लगायो भने यो गर्न सक्छौँ। तर नेपालमा यो काम गर्न दिनका लागि धेरै गाह्रो छ। नोट छाप्न विदेश पठाएर वा यो अरू प्रिन्ट गर्न बाहिर पठाएर अरबौँको घोटाला गर्ने बानीमा जो जो संलग्न हुनुहुन्छ व्यक्ति वा निकाय, त्यहाँबाट यो स्वीकृति लिन गाह्रो छ। त्यस कारणले गर्दा पनि यो प्रक्रिया अब अलिकता लम्बिरहेको होला। माननीय मन्त्रीज्यूलाई यसलाई जोडतोडका साथ अगाडि बढिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अब अर्को एउटा अहिले यहाँ धेरै कुरा उठ्यो, टेलिफोन लगायत आइटीको सेक्टरमा का महत्त्वपूर्ण चाहिँ सञ्जालहरू चाहिँ कमजोर भएका छन् भन्ने कुरा यहाँ उठिरहेको छ दैनिक रूपमा। मैले बुझेसम्म यो 4G का लागि मै मन्त्री हुने बेलामा G2Gमा जानु पर्यो भनेर सम्बन्धित कम्पनीवालाहरू रातो दिनपछि लाग्थे, ठुल्ठुला शक्ति केन्द्रमा धाउँथे। मलाई पनि गाह्रो पर्दै गयो, म ग्लोबल टेन्डर गर्न चाहन्थेँ। मैले मेरो नेतालाई आदरणीय सभापति शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्रीज्यूलाई, उहाँलाई मैले भने यस्तो प्रेसरहरू आइरहेछ र यो चाहिँ हुँदैन, यो G2Gमा जानलाई भनेर भनेपछि देश र जनतालाई जे राम्रो हुन्छ तपाईँ गर्नुहोस् भन्नुभयो र मैले ग्लोबल टेन्डर गराएँ। ग्लोबल टेन्डर गरेपछि पनि हाम्रै कर्मचारीहरू, एनटिसीकै कर्मचारीहरू समेत पनि 6-7वटा चाहिँ उहाँ त्यो ठेकदार कम्पनी बोकेर यो रद्द गर्नुपर्छ भन्न आउँथे।
म नामै तोकेर भन्छु, त्यो बेलाको सचिव केदारबहादुर अधिकारीजीले मलाई साथ दिनुभयो र हामीले त्यसलाई ग्लोबल टेन्डर गराएरै छाड्यौँ। पछि ग्लोबल टेन्डर त गऱ्यौँ, पछि चाहिँ म त 6 महिना चान्चुन भएको थिएँ, त्यसमा पनि 3 पल्ट त चुनावी कारणले यो आचार संहिताभित्र थिएँ। हामी हिँड्ने बित्तिकै अर्को सरकारले आएर यसलाई रद्द गरेर G2Gमा गयो। र त्यतिखेर विज्ञहरूले के भन्थ्यो भने यसमा 19 अरब रुपियाँ चाहिँ घोटाला भएको छ है यो G2Gमा जाँदा भन्ने कुरा थियो। यहाँ खोजबिनका कुरा धेरै उठेका छन् मान्यज्यूहरूबाट पनि, र यसमा चाहिँ यो पनि खोजबिन गऱ्यो भने यो ग्लोबल टेन्डरमा गएको कुरा G2Gमा जाने बित्तिकै कति के हुन्छ भन्ने कुरा सबलाई थाहा हुन्छ, त्यसरी गएको छ। र त्यस कारणले गर्दा 4G जुन भनिएको छ त्यो 4G चाहिँ 4G होइन, यो 4G 3Gलाई अपग्रेड गरेर टालटुले गरेर त्यत्रो घोटाला बेहोरेर फाइदा लिएको छ भन्ने त्यही बेलादेखि गुनासो भएको हुनाले अहिले जतिसुकै ठुला कुरा गरे पनि यो गुणस्तरीय सेवा दिने कुरामा यही अवस्थामा यही प्रविधिबाट सम्भव छैन। धेरै ठाउँमा 5Gबाट अगाडि बढिसक्यो, हामी कहिले पुग्ने हो 4G नै यो भरपर्दो छैन। यति कुरा यहाँ राख्न चाहेँ। र यसमा मान्य सञ्चार मन्त्रीज्यू, म अघिल्लो क्याबिनेटमा उहाँसँगै पनि थिएँ र यसमा अलि विशेष ध्यान पुर्याउनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र 2081 वैशाखसम्म सबै स्थानीय तहको वडा केन्द्र 10,784 सामुदायिक मावि र 4,749 स्वास्थ्य केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट जडान कार्य सम्पन्न भएको भनिएको छ। 25,000 किलोमिटर अप्टिकल फाइबर विस्तार भइसकेको मोबाइल सेवामा अत्याधुनिक प्रविधि र सेवाहरू भित्र्याउने, देशमा डिजिटल डिभाइड कम गर्ने योजनालाई मूर्त रूप दिने नेपाल टेलिकम मार्फत प्रारम्भ गरिएको 4G LTE सेवाको पहुँच हालसम्म 71% पुगेको तथ्याङ्क सरकारले पेश गरेको छ। अब यो हुन सकोस्, तर मलाई चाहिँ यसमा अलिकता कन्फ्युजन छ। र मैले त्यतिखेर एउटा चाहिँ कार्यक्रम के ल्याएको थिएँ भने नेपालभरिका सबै सामुदायिक विद्यालय प्राविदेखि लिएर उच्च माविसम्मका लागि कम्प्युटर शिक्षा अनिवार्य गराउने, त्यो कम्प्युटर शिक्षा अनिवार्य गर्ने पैसा सञ्चार मन्त्रालयले, क्यानले एक्सपर्ट दिने, शिक्षकहरू शिक्षा मन्त्रालयबाट भइहाल्यो। तीन थरी बसेर हामीले मिटिङ गऱ्यौँ। आदरणीय गोपाल मान्दाई शिक्षा मन्त्री हुन्थ्यो त्यतिखेर, र हामीले चाहिँ अब यसलाई 0.75 अरब बजेट छुट्याएर यसलाई चाहिँ टेन्डरमा गयो र 3 वर्षभित्रमा देशभरिका सबै सामुदायिक विद्यालयलाई कम्प्युटर शिक्षा अनिवार्य निःशुल्क प्रदान गर्ने हामीले निर्णय गऱ्यौँ। त्यो अनुसार यो तराई पहाडमध्ये सबैलाई मिलाएर 7वटा प्रदेशको 14वटा जिल्ला तोकेर नै हामीले गऱ्यौँ। अहिले म टाइम नहुने हुनाले जिल्लाहरू भन्न चाहन्न, त्यो गऱ्यौँ। त्यसपछि आएर अब केही वर्ष केही समयपछि चाहिँ यसलाई पनि पछिल्लो सरकारले खारेज गर्यो र केही समयपछि कोभिड सुरु भयो। कोभिड सुरु भइसकेपछि त्यो 4 वर्षको अवधि त्यो जुन भयो, अब त्यसमा चाहिँ अनलाइन क्लासको कुरा हुन थाल्यो। अनलाइनको क्लास त्यो बेलामा चाहिँ मैले प्रस्ताव गरेको योजना कार्यान्वयन गर्न पाएको भए अनलाइन क्लास सफल हुन्थ्यो, तर पछि अनलाइन क्लास सफल भएन। यो कुरा पनि यहाँ उठिरहेको छ र अर्को सरकार आउने बित्तिकै त्यसलाई खारेज गरिदिएका कारणले गर्दाखेरि त्यो पनि सम्भव भएन। त्यसकारणले यहाँ मान्यज्यूहरूले राख्नु भएको छ कुरा, सरकार परिवर्तन हुने बित्तिकै राम्रा कुरा फलानाले गर्यो भनेर चाहिँ त्यसलाई खारेज गर्ने भन्दा त्योभन्दा राम्रो कसरी ल्याउने भन्ने कुरामा होडबाजी हुनुपर्ने हो। त्यो कुरा भएको छैन। यदा कदा अहिलेका बजेटहरूमा नि यस्ता कुरा देखिन थालेको छ। र यो म अहिले अलिकता अरू केही विषयमा जान चाहेँ। र डिजिटल नेपाल 2027 विक्रमसम्म 2027सम्म हामीले यो सबै काम गरेर 27लाई डिजिटल वर्ष नेपाल वर्षको रूपमा घोषणा गर्ने पनि भनेका थियौँ। अब त्यो कुरा पनि अहिले अलपत्र परिरहेको छ र माननीय मन्त्रीज्यूले यो डिजिटल नेपाल वर्षका बारेमा यहाँ उल्लेख केही गर्नुभएको छ। यसलाई अलिकता मिहिनेत गरेर प्रभावकारी ढङ्गबाट काम नगरे यो सम्भव छैन। यसका लागि बढी मिहिनेत गर्नुहोला मैले निवेदन गर्न चाहेँ। अब चलचित्र क्षेत्रको बारेमा म थोरै कुरा राख्न चाहन्छु। हुन त एकजना मान्यज्यूले यो चलचित्र क्षेत्रका बारेमा पनि विकासका कुरा पनि केही नगर्नु, चलचित्र यो फिल्म सिटी पनि काम छैन, यसो उसो धेरै कुरा सुने, तैपनि मैले आफ्ना कुरा यो विषयमा राख्न चाहेँ। यो बक्स अफिस चाहिँ एकदमै जरुरी थियो, तर बक्स अफिस लागू गर्न सकेका थिएन। मलाई धेरै कलाकारहरू र यो चाहिँ हल मालिक बाहेक फिल्म निर्माताहरूले लौ न तपाईँलाई रथ यात्रा गराउँछौँ, बक्स अफिस लागू गरिदिनुहोस् भन्नुभयो। बक्स अफिस हुने बित्तिकै ई टिकेटिङ हुन्थ्यो, त्यो भइसकेपछि जति टिकट बिक्री हुन्थ्यो राज्यलाई कर पनि बढ्ने र उत्पादन गर्नेहरूलाई त्यो चाहिँ आय स्रोत पनि बढ्ने, ढाँट्न नपाउने हलवालाहरूले। अनि त्यो चाहिँ मेरो पालामा लागू भयो बक्स अफिस। त्यो लागू भएको बक्स अफिस अहिलेसम्म पनि प्रभावकारी ढङ्गबाट 100% काम हुन सकेको छैन। यसमा माननीय मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। यसले कलाकर्मीहरू जसले पसिना बगाएका छन् उनीहरूका लागि त्यो स्रोत पनि बढ्ने आम्दानी र राज्यका लागि कर पनि ई टिकेटिङ हुने हुनाले बढ्ने हुनाले यसमा निर्ममतापूर्वक यो बक्स अफिसको अवधारणालाई कार्यान्वयन गर्ने पक्षमा लाग्दिनलाई पनि मैले अनुरोध गर्न चाहेँ। अब यो साइबर सुरक्षाका बारेमा पनि कुरा उठिरहेछन्, यसका बारेमा प्रभावकारी कदम चालेर यो चाहिँ गलत तरिकाले चाहिँ समाजलाई विकृत एउटा उत्पादन गर्ने अथवा विकृत बनाउने अवस्थामा दिन हुँदैन, त्यसमा ध्यान दिनलाई अनुरोध गरेँ। र यो टिकटकको बारेमा मै क्याबिनेटमा मन्त्री हुँदा त्यो बेलामा सम्मान्य प्रधानमन्त्रीज्यू अथवा मान्य सञ्चार मन्त्रीज्यू लगायत सबैको सहमतिमा त्यो बेलामा यो टिकटक बन्द गरियो, विकृति धेरै भयो भनेर। त्यसमा हामीले के भनेका थियौँ भने यो सदाका लागि हुन्छ भने मात्रै गरौँ पनि भनेका थियौँ, गर्ने भने। अब अहिले फेरि कसको दबाब आइरहेछ, सायद यो टिकटक कहाँबाट आएको हो, अब त्यो होला सायद केही, अब फेरि अहिले यसलाई खोल्न सक्नेछौँ भनेर नरम भाषाहरू माननीय मन्त्रीज्यूबाट पनि बाहिर आउन थालेको छ। यो किन बन्द गऱ्यौँ, किन खोल्यौँ, जनतालाई त हामीले कन्भिन्स गर्नु पर्ला नि। यो विषयमा मैले ध्यान आकर्षण गराउन चाहेँ। यो हुलाक सेवा यो अन्तर्गत पर्ने यो हुलाक सेवा अहिले पनि यहाँ कुरा उठेको छ। पहिला र अहिलेको हुलाक सेवाको आकार प्रकार प्रकृति सबै फरक परिसकेको अवस्था हुनाले यसलाई आधुनिक ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो विज्ञापन, सरकारी विज्ञापनलाई व्यवस्थित गर्ने बारेमा पनि विशेष ध्यान दिनुपर्ने र विदेशी विज्ञापन लिनेहरूको बारेमा र स्वदेशीका बारेमा प्राथमिकता कसरी हुन सक्छ र नेपालीहरूलाई हामीले कसरी मद्दत गर्न सक्छौँ, यो विषयमा ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। र यो सरकारको सञ्चार माध्यमहरू अलि नियन्त्रित हुन थाले कि भन्ने मलाई अनुभव भइरहेछ। मेरो पालामा गोरखापत्र संस्थानमा काम गर्ने कर्मचारीले गोरखापत्रमा सरकारको विरुद्धमा आर्टिकल लेख्दाखेरि हामीले काम के अरे उसलाई कारवाही गरेनौँ। हामीले यति चाहिँ भन्न लगायौँ मैले जीएम मार्फत कि यस्तो काम गर्दा विकृति अलिक बढ्न सक्छ, यो ख्याल गर्नु, हामीले कारवाही गरेनौँ। तर अहिले चाहिँ जसले जतिसुकै अपराध गरेको न्युज भए पनि खोइ कहिलेकाहीँ कहिलेकाहीँ त्यो चाहिँ न्युज छाप्ने अथवा प्रसारण गर्ने काम चाहिँ हुँदैन। उदाहरणको लागि एनसिएलको बारेमा केही न्युज आयो भने सरकारी सञ्चार माध्यममा यो ब्लक गरिएको छ बेला बखतमा, म सधैँभरि भन्न चाहन्न। र अर्को यो श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिकको बारेमा अहिले भर्खर पनि कुरा उठ्यो। यसलाई एउटा निर्णयमा पुर्याउनै पर्छ, होइन भने त्यो क्षेत्रमा विकृति आउँछ, श्रमजीवीहरूको चाहिँ मानवर्धन हुन्छ। तर साथसाथमै पत्रकार सम्बन्धी आचार संहिता हामीले जो बनाएका थियौँ त्यो प्रभावकारी कार्यान्वयन हुन सकेका छैन। त्यसलाई पनि अनुशासनमा बाँध्ने हिसाबले त्यसलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ, मैले त्यो कुरा निवेदन गरेँ। सूचना प्रविधि केन्द्र र पार्कका कुराहरू छन्, यसलाई अलिक प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्यो। र म खालि एउटा एनसिएलका बारेमा अब मैले थोरै केही कुराहरू राख्न चाहेँ। सरकारले वार्षिक 25 अरबभन्दा बढी यसमा घाटा सहनु परेको छ। यो धेरै तथ्याङ्कले यो कुरा पुष्टि गरेको छ। मैले यसमा केही तथ्याङ्कहरू पनि पेश गर्न चाहन्छु। एक त यसको परिभाषै गलत किसिमले व्याख्या गर्न थालेका छन्। Terramox telecommunications traffic monitoring and fraud control system हो यो। र यसमा चाहिँ अब नेपालमा यसको व्यापार बढ्दै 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 गइरहेछ अनि आम्दानी घट्दै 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 गएको देखाएर ट्याक्स कम तिर्दै गएको छ।
म करिब एक दशकभन्दा बढी सार्वजनिक लेखा समितिमा पनि बसेँ। त्यहाँबाट त्यो बेलामा पनि धेरै ठुल्ठुलो रकमहरू हिनामिना भएको कुरा आउँथ्यो र लेखा समितिले हेरेर चाहिँ त्यसलाई कारबाहीको लागि पठाएर हामीले उसको कारबाही बन्द गर्ने कुरा पनि लेखा समितिले गरेको थियो। फेरि त्यो बेलाको विकास समितिले तुरुन्तै खोलिदिएको थियो। त्यहाँ राजनीतिक इन्ट्रेस्ट जुधेको थियो, अन्यथा नलिनु होला, म नाउँ तोक्दिनँ। विकास समितिको सभापति एमालेको मान्यज्यू हुनुहुन्थ्यो, तुरुन्तै खोलिदिएको थियो। अब यसको अलिकति तथ्याङ्क म यहाँ निवेदन गर्न चाहेँ कि यसका बारेमा यो एक्जिटाले सञ्चालन गरेको यो एनसिएल नेपालीहरू छन् यसका चाहिँ मुख्य, अब यसका हर्ताकर्ता, तर विदेशीहरूको पनि
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गरे।
यसमा विदेशीहरूको नि यो के भन्छ पार्टनरसिप आफ्नो ढङ्गको छ। यसले श्रीलङ्का, बङ्गलादेश, कम्बोडिया, इन्डोनेसिया र मलेसियामा यसको हरेक वर्ष आम्दानी बढिरहेछ। र नेपालमा भन्नुहुन्छ भने यो 74-75मा 98.68 अरब, त्यसपछि अर्को पटक मैले यो मितिहरू सबै हेर्न भन्न चाहिनँ, पछि हुँदै गइसकेपछि 1.45 करोड उसको चाहिँ यो ग्राहक, तर त्यहाँ घट्दै गइरहेछ, ग्राहक बढ्दै गइरहेछ, आम्दानी घट्दै गइरहेछ, 92.12 अरब। त्यस्तै 1.94 करोड ग्राहक हुँदा 81.12 अरब घट्दै गइरहेछ। अनि 2.84 करोड चाहिँ ग्राहक हुँदाखेरि झन् घट्दै 75.71 अरब र 2.71 करोड ग्राहक हुँदा 70.5 अरब यसको आम्दानी। सिआइबीले समेत यसले घोटाला गरेको छ राष्ट्र भनेर पटक पटक प्रतिवेदन पेश गरेको छ, यो अरू विज्ञहरूले मात्रै होइन। तर अहिले यो हेर्ने चाहिँ को छ भन्दा यो एनसिएल र अरू टेलिफोन सेवा प्रदायक कम्पनीहरू युटिएल लगायतमा काम गरेका मान्छेहरूलाई हाम्रो सरकारले एक्सपर्टको रूपमा लिने गरेको छ। अनि उसले दिएको एक्सपर्टिजम कस्तो हुन्छ त्यसबाट थाहा हुन्छ। त्यस कारणले यसलाई टाइट गर्न सक्यौँ, यसलाई कानुनी दायरामा ल्याउन सक्यौँ भने 25 अरबभन्दा बढी वार्षिक राजस्व यहीँबाट थपिन्छ। तपाईँले कतिवटा योजना सञ्चालन गर्नुहुन्छ गरे हुन्छ, तर त्यो काम भइरहेको अवस्था छैन।
मान्य सदस्य समय सकियो।
मैले एकै मिनटमा सम्मान्य सभामुख महोदय, अब मैले त्यो खानेपानीको बारेमा मैले थोरै केही सेकेन्ड, याङ्री लार्के मेलम्ची अहिले जुन कुरा गरिरहेछौँ, 51,000 लिटर खानेपानी काठमाडौँ ल्याउने दैनिक, त्यहाँ मुहानमा आन्दोलन भइरहेछ। अहिले हेडवर्क्स चेन्ज गर्ने कुरा आयो, पैसा विनियोजन भएको छ, 58 करोड रुपियाँको हेडवर्क्स बनेको खत्तम भयो, तर त्यो नबनिकन त्यो पैसा लिएको थियो, त्यो बेरोजु छ लेखा समितिमा, त्यो खालको अवस्था हो।
मान्य सदस्य समय सकियो।
त्यसकारणले यो खानेपानीका बारेमा अब मेलम्चीलाई प्रभावकारी ढङ्गबाट ल्याउने, मधेसमा ठुलो आकार छ त्यसलाई व्यवस्थित गर्ने र पर्यटन प्रवर्धनको दृष्टिकोणले संस्कृतिलाई संरक्षण र पर्यटन प्रवर्धन गर्न सरकारले पनि महत्त्वपूर्ण चाहिँ यो डेस्टिनेसन जहाँ छ त्यहाँ आफूले पनि भवनहरू बनायो हुन्छ। रारामा जान लाखौँमा जान तयार छ, त्यहाँ बस्ने बास पनि छैन उदाहरणको लागि। त्यसकारण त्यो विषयमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। समयको लागि धन्यवाद। सम्मान्य सभामुख महोदय, जय नेपाल।
माननीय ऋषि।